यो भाइलाई कि लोकेसनमा छोडिदिनु ल, 75 हो नि।
ए हस् ल। हजुर, के भन्दै हुनुहुन्थ्यो? मैले फोनै काटिसकेँ नि, त्यही भएर।
ए, आइसक्नु भयो?
ए हस् हस्,
मामा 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 मेरो मामा कति प्यारो छ।
कहिले रिसाउँदैन म पैसाको।
300 हुन्छ। हस् हुन्छ,
कति भएको थियो?
अब ठिकै रहेछ त, 75। हजुर हस् हुन्छ, हस् हुन्छ, welcome.
Thank you. Sagar 8 Vlogs है।
हजुर, ब्लग एन्ड राइड, सागर अनि 8 हाल्नु अनि RID ride. हस् हुन्छ। सो गाइज होइन, पानी चाहिँ एकदमै जोडले त होइन, अलि झिमझिम झिमझिम तर ठ्याक्कै भिज्ने टाइपको पानी परिरह। हेलो म्याम, हजुर लोकेसनमै हुनुहुन्छ?
हेलो, हजुर, लोकेसनमै छु।
ए हस् हुन्छ म्याम, म आउँदैछु।
हजुर, छिटो आउनु न है।
हस् हस् हुन्छ। ओके अलराइट गाइज होइन, फाइनली चाहिँ आजको राइड सकिएको छ। अनि तपाईँहरूले सो गर्छु आजको इन्कम कति भएको छ। सो आजको इन्कम यति नै गाइज। हेलो गाइज, वाट्सअप के छ हालखबर? I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि स्वागत छ तपाईँहरूलाई फेरि न्यू डे न्यू ब्लगमा। अनि आजको ब्लग चाहिँ ठ्याक्कै कति बजे, 2:30 बजे स्टार्ट भइरहेछ होइन। अनि पानीको कारणले चाहिँ म बिहान निस्किन पाएन, 10:30 बजीतिर यहाँ किर्तिपुरमा पानी परिरहेको थियो। अनि मेरो टिप पनि लागिसकेको छ यहीँ नजिकै। सो let's go, आजको राइड चाहिँ 2:30 बजे स्टार्ट भइरहेछ इनड्राइभमा है त। अनि आजको चाहिँ डे कस्तो हुन्छ सो हेरौँ है त। कस्टमर यतैतिर हुनुहुन्छ अरे। हजुर हो। ए के भन्दै हुनुहुन्थ्यो? मैले फोनै काटिसकेँ नि, त्यही भएर।
ए, आइसक्नु भयो?
ए हस् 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 हुन्छ। ए हस् हुन्छ, ओके भयो।
ल हस्।
हस् हुन्छ।
आउँदैन होला है पानी चाहिँ।
पानी आउँदैन होला अब, ठिकै छैन तर है।
बेर लाग्दैन।
ठिक, अहिले चाहिँ ठिक भन्न सकिँदैन।
घर छैन नि त।
हजुर कताबाट भरेर आउँछ थाहा हुँदैन।
मौसम खुला छैन नि त अहिले चाहिँ।
हजुर हजुर, नम्बरै थिच्नु न, मोबाइल रिस्टार्ट हुँदैछ,
हो।
हजुर 980 म नम्बर हराउँछु हजुरलाई।
77 ए होइन,
हजुर यो
कति हो?
हजुरको ठिकै 200 भन्नु, 96 200 थियो।
हजुर, 200।
हजुर हजुर हस् हुन्छ, thank you. Hello ma'am, हजुर लोकेसनमा हुनुहुन्छ राष्ट्रिय सभागिरीमा? ए हस् हुन्छ म्याम, म आउँदैछु। हस् ओके राइट। फर्स्ट टिप होइन, फर्स्ट टिप चाहिँ फिनिस गरेर चाहिँ अब सेकेन्ड टिपमा चाहिँ म लिन जाँदैछु मान्छेले। 85 रुपिसको रहेछ टिप, अनि किलोमिटर 3 किलोमिटर रहेको छ होइन। लिन जानुपर्ने 1 किलोमिटर। अब यसको त केही पनि आउँदैन होइन। 1 3 1 4 किलोमिटर भयो। 4 किलोमिटरमा चाहिँ 87 रुपियाँ 90 रुपियाँ भनौँ न होइन। अब 90 रुपियाँको टिप रहेछ, 20% कम्पनीलाई तिरेर होइन कति रुपियाँ यसमा तिर्नुपर्छ भनेदेखि समथिङ 17-18 रुपियाँ चाहिँ तिर्नुपर्छ होला होइन। 17-18 तिरेर 17 रुपियाँ मानौ तिर्यो भने चाहिँ 80मा 17 गयो भने 60, ल 63 रुपियाँ जति चाहिँ होइन आउँछ होला। सो let's go, अब के गर्ने होइन। यो इनड्राइभमा पनि कस्तो रहेछ भनेदेखि इनड्राइभमा पनि अहिले पैसा पहिला नै पे गर्नुपर्छ क्या, बुक भयो अनि पैसा काटिहाल्यो क्या, त्यस्तो हुँदो रहेछ। यदि तपाईँसँग पैसा छैन भने बुक पनि हुँदैन क्या। त्यही भएर एक्स्ट्रामा चाहिँ होइन पैसा राखेरै पर्छ क्या त्यसमा। अब कति दामी देखिँदैछ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू। वसन्त ऋतु लागेसँगै होइन कति दामी बोट बिरुवा फुलाइरहेछ, पतझर लिएर होइन, नयाँ फल पनि फलाइरहेछ। ऊ हेर्नुहोस् दामी देखिँदैछ होइन। अनि आज मौसम पनि अब पानी पर्ला तब पानी पर्ला, अघि पानी परेको कारणले चाहिँ म टाइममा निस्किन पाएन होइन, न त 10 बजी नै निस्किन्थेँ।
पानी पर्ला चाहिँ गरिरहेको थियो, त्यही भएर म अब पानी पर्ला कि भनेर सोचिरहेको थिएँ। ठ्याक्कै पानी पऱ्यो होइन 11 बजीतिर। सो पानी परेको कारणले पनि ढिलो भएर चाहिँ म अहिले ढिलो निस्किरहेको थिएँ। वा, कति दामी देखिरहेको छ है, बाहिर कन्ट्री जस्तै देखिरहेको छ त यार यो फुल फुलाएर। हजुर हो, चेन्ज छैन है,
कति भएको थियो?
ठ्याक्कै रहेछ त 75। हजुर हस् हुन्छ, हस् हुन्छ, welcome.
Thank you. Sagar 8 vlogs है।
हजुर, ब्लग एन्ड राइड, सागर अनि 8 हाल्नु अनि RID ride. हस् हुन्छ। सो गाइस, अनि ठ्याक्कै तेस्रो टिप पनि मेरो क्लियर भयो। अलिकता पानी परिरहेको थियो अघि चाहिँ, सो पानीको कारणले चाहिँ म एकछिन रोकिरहेको थिएँ। अनि लगभग एकछिन भन्दा भन्दै कति भइसक्यो भनेदेखि त्यहाँ 10-15 आधा घन्टा भनौँ न।
यो भाइलाई कि लोकेसनमा छोडिदिनु ल, 75 हो नि,
ए हस्, यो बाबुलाई हजुर
चढ बिस्तारै लगिदिनु ल।
ए हस् हुन्छ, भइहाल्छ नि।
यो चाबी ब्यागभित्र हालिदिन्छु ल। कता? ल पकडा हातमा गर्नु। यो ब्याग बोकेको हेलो? के अरे पुलदेखि यता के त्यो पेट्रोल पम्पतिर,
मलाई डर लाग्छ कि
ठ्याक्कै लोकेसनमा होइन उहाँलाई?
पेट्रोल पम्पतिर
ए
लोकेसनै छोडिदिनु ल उसलाई।
हस् हस् हस्।
ल बाई बाई।
तिनवटा टिप चाहिँ ठ्याक्कै इन्ड्राइभमा अहिलेसम्म भएको छ, अनि एउटा चाहिँ पठाउनु। कता यताबाट हो बाबु? ओके, बाटो थाहा छ होइन? सिधै सिधै जाने हामी। ओके, इन्ड्राइभ र पठाउ लगाएर पठाउमा चाहिँ एउटा, इन्ड्राइभमा चाहिँ तिनवटा टिप आयो गऱ्यो होइन। 75 75 अनि 1000 रुपियाँको राइड गर्नुभयो भने चाहिँ 100 रुपियाँ चाहिँ नेसेसरी तिर्नै पर्छ तपाईँलाई इन्ड्राइभमा। तर पठाउमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि 1000 रुपियाँ काम गर्नुभयो भने 200 रुपियाँ तिर्नुपर्छ, 2000को काम गर्यो भने 400 रुपियाँ, 2500 रुपियाँसम्म चाहिँ तपाईँ ढुक्कले काम गर्न सक्नुहुन्छ। 500 भन्दा बढी हुनु भएन, त्यतिमा चाहिँ तपाईँले पे गरिहाल्नु पर्ने हुन्छ पठाउमा। इन्ड्राइभमा तर त्यस्तो हुँदैन, काम भयो पैसा लियो तुरुन्तको तुरुन्त। 150। सो गाइस होइन, त्यो 7 किलोमिटर थियो, 150 रुपियाँ। अब ठ्याक्कै यहाँ स्टार मलबाट चाहिँ दिल्ली बजार आएको थिएँ, स्टार मलबाट चाहिँ ठ्याक्कै एउटा टिप लाग्यो होइन पठाउमा, अनि 15% अफ भइरहेको थियो पठाउ। सो त्यही भएर चाहिँ पठाउ युज गर्छु अब एकछिन होइन। अनि झिमझिम हल्का हल्का पानी पनि परिरहेको होइन, थोरै थोरै पानी पनि परिरहेछ। हेरौँ के हुन्छ, यहीँ अगाडिमा हुनुहुन्छ अरे। पठाउ बुक गर्नुभएको चाहिँ पठाउ बुक गर्नुभयो?
सेवा छ।
हजुर सर,
कति भयो?
हजुर 122 रुपियाँ हेर्नु त, 122 होला हजुर। सो गाइस होइन, पानी चाहिँ एकदमै जोडले त होइन, अलि झिमझिम झिमझिम तर ठ्याक्कै भिज्ने टाइपको पानी परिरह। हेलो म्याम, हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छ।
ए हस् हुन्छ म्याम, म आउँदैछु।
हजुर।
हस् हस्। सो होइन प्रि बुक पनि भएको थियो, ठ्याक्कै यहाँ नपुग्दै बिच बाटोमै एउटा रिक्वेस्ट यतिको यसमा रहेछ। अनि यो चाहिँ ठ्याक्कै 7 किलोमिटर के अरे 700 मिटर लिन जानुपर्ने। अब पानी परिरहेको छ अहिले, राइडर साइड कम होला होइन। सो म चाहिँ जबसम्म टिप लाग्छ होइन पठाउमा तबसम्म पठाउने गर्छु। ठ्याक्कै पठाउ अफिसबाटै गएको रहेछ त यार रिक्वेस्ट। सो पठाउ अफिस पठाउ अनि पठाउकै स्टाफलाई चाहिँ पुऱ्याउनु। ओ my God, यति बस्नु अन्त। सो यही हो हाम्रो पठाउ अफिस जुन बानेश्वरमा रहेको छ। अब हाम्रो म्याम कतिखेर आउनुहुन्छ हेरौँ है त।
आधा तेरा इश्क आधा मेरा। पठाउ अफिस त यही हो नि। हजुर हजुर, के भएर? ए ल ल ल, ज्योति ज्योति, हजुर हजुर, ओके। जस बानेश्वरतिर होइन, उता काठमाडौँ भ्यालीभित्र चाहिँ अहिले कति 30% अफ भइरहेछ होइन। अनि यतातिर चाहिँ 1% पनि छैन। सो उतैतिर लाग्नु पर्यो, यतातिर बसेर चाहिँ के काम छैन। अनि अहिले चाहिँ पठाउ अफिसको मान्छेले लिएर आए, ठ्याक्कै 150 रुपियाँमा चाहिँ 154 रुपियाँमा चाहिँ ठ्याक्कै 100 रुपियाँ डिस्काउन्ट रहेछ। सो 54 रुपियाँ चाहिँ मात्रै आयो होइन। ओके, सो डिमान्डबाट 100 रुपियाँ घट्यो होला होइन। हेर्छु होइन, 426 भएर रहेछ। कविता होइन, बस्नु। हजुर हस् हुन्छ, हजुरलाई जसरी हुन्छ त्यसरी बस्नु न। पाउनु पाउनु, म यहाँ रोकिदिन्छु। भयो, या त साइडमा लगाइदिन्थेँ कि तपाईँलाई सजिलो हुन्थ्यो। यता साइडमा लगाइदिन्थेँ, हजुरलाई सजिलो हुन्थ्यो कि झन्। ए हस् हस् हस्, thank you thank you भनेको के। हस्, त कति रुपियाँ भयो? 430 रुपियाँ। चारवटा राइड फिनिस गरेको छु मैले पठाउमा, इनड्राइभमा पनि चारवटा। सो दुईजना चाहिँ आठवटा राइड होइन। अनि लास्टमा चाहिँ हिसाब गर्ने कति भयो आजको इन्कम। अब पठाउमा त टिप लाग्ने भनेको उयो हो, हेरौँ यस्तो सब्सक्राइबर हेरौँ न, 248 सब्सक्राइबर भएको छ। कृपया गाइज तपाईँहरू पनि सब्सक्राइब गरेर हाम्रो फ्यामिली मेम्बरमा जोड्नु होला। अनि च्यानललाई चाहिँ सपोर्ट गर्नु please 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 humble request, छिटोभन्दा छिटो 1K subscribe हुनु पऱ्यो गाइज।
पैसा निकाल्नुहोस्।
के हो चाहन्छु छैन त?
छैन चाहन्छु।
ल गाह्रो हुन्छ त मलाई उसो भए।
हेर्नु न होला।
आमामा
छैन।
चेन्ज मसँग यति
तपाईँहरूसँग त अब भइरहेको हुन्छ नि त।
यति हो चेन्ज।
तपाईँसँग नहुनु त जरुरी छैन नि।
हजुर
तपाईँहरूसँग किन नहुनु, चान्चुन त राख्नुपर्छ नि।
त्यही त, आज चान्चुनै चान्चुन गरेर अघि 1000 रुपियाँको, फेरि एकजनाको 500 रुपियाँको, सबै ठुलो ठुलो पैसा नै भयो।
हो, त्यही गर्छ भने। हेलो,
हजुर।
एउटा कुरा भन्छु, नरिसाउनु ल।
अँ।
भोलिदेखि पठाउ ल्याउनु भयो नि, यहाँ ल्याएर नरोक्नु ल, हामीलाई उता रोक्नु ल।
उता रोक्नु।
अँ, उही ठाउँमा यो बिच भएको ठाउँमा है।
ए ल ल, म अस्ति अस्ति त्यही घर थियो, आजै यो यता आएको।
हो, त्यही त।
ए त्यही कुरालाई रिसाउनु पर्छ के जरुरी छ?
फेरि तपाईँ अनि मैले जे पनि भन्छ भनेर रिसाएर उहाँ अनि एकछिन घर पुऱ्याउनु गएपछि अनि बल्ल तपाईँ अनि हाँस्ने अनि मसँग हो होइन?
होइन। आमा, कहिले रिसाउँदैन म कोहीसँग।
300 अन्त
ठिकै छ।
हस् हुन्छ,
ठिक छ नि, पर्दैन, तपाईँको चेहरै काफी छ मलाई।
हानिदिउँ न। ए लागिहाल्यो नि, ट्याट्ट लागिहाल्यो। टिप कहाँ रहेछ मान्छे, कहाँ रहेछ? यहीँ रहेछ हौ। ओके अलराइट गाइस होइन, फाइनली चाहिँ आजको राइड सकिएको छ।
अनि तपाईँहरूलाई सो गर्छु आजको इन्कम कति भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इन्ड्राइभमा 732 रुपियाँ। यसमा तिर्नुपर्ने कति भनेपछि ठ्याक्कै 10% हो भनेपछि 75-76 रुपियाँ चाहिँ इन्ड्राइभमा तिर्नुपर्ने। सो 772 भएको छ इन्ड्राइभमा, हेर्न सक्नुहुन्छ। ठ्याक्कै 3 बजेदेखि राइड स्टार्ट गरेको, अहिले ठ्याक्कै 9 बजेर 40 मिनट भइरहेछ है रातिको। सो 1000, 1100, 1200, 1300, 1, 2, 3, 4 होइन, 4 80 भयो नि, 90, 100, सो 1410 रुपियाँ। सो 1410 रुपियाँ चाहिँ इन्कम बाह्रै छ। सो आजको इन्कम यति नै थियो, किनभने आज पानी परेको कारणले चाहिँ म लगभग 1 घन्टा जति, अनि टिप पनि एक एक घन्टामा लागिरहेको थियो। सो आजको इन्कम यति नै गाइस होइन। अनि 80 रुपियाँ त घटाइदिनु होला, पठाउमा 80 रुपियाँ अनि 75 रुपियाँ चाहिँ इन्ड्राइभमा। सो टोटल्ली इन्कम आजको यति नै थियो। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ मेरो कृपया कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अनि आफ्नो ख्याल राख्नुहोला, आफ्नो फ्यामिलीको ख्याल राख्नुहोला। अनि अब वैशाख महिना पनि चिसो बढेछ, सो आफ्नो एकदमै केयर गर्नुहोला, रुघाखोकी लाग्छ जाडो महिना होइन, त्यही पनि यस्तो चिसो भइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ ज्याकेट लगाइरहेको छु, पन्जा त्यहाँ खोलेर राखिरहेको छु। So take care, bye bye and keep supporting, love you all.